फियर। डर एउटा यस्तो शब्द हो जो चाहिँ एकदमै खतरनाक छ। डर चाहिँ पासो जस्तै हो, जहाँनिर जोसुकै एकचोटि फस्छ नि उसको जीवन जोखिममा हुँदछ। आज संसारमा धेरै डरका यस्ता पासोहरू छन् जहाँनिर धेरै व्यक्तिहरू फसेका छन् र आफ्ना जीवनलाई जोखिममा पारेका छन्। सो आजको वचनलाई अगाडि बढाउँदै गर्दा म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, के तपाईँ पनि यस्ता डरहरूमा फस्नु भएको छ? भविष्यको डर वा असफल हुने डर वा एक्लो हुने डर या फेरि तपाईँले सबैभन्दा बेसी प्रेम गर्नुभएको व्यक्तिले छोड्ने डर वा प्रेम नपाउने डर, फेरि चोट पाउने डर वा मृत्युको डर। आज संसारमा मानिसहरूलाई डरै डरले धेरै जस्तो व्यक्तिहरूलाई घेरेको छ। तर म तपाईँहरूलाई आजको दिनमा नि शक्तिशाली कुरा गर्न चाहन्छु। तपाईँको निम्ति आशा छ। हो, तपाईँको निम्ति आशा छ। म तपाईँको निम्ति वचनबाट एउटा खण्डलाई पढ्न चाहन्छु। व्यवस्था 31:8 पद, जहाँ लेखिएको छ, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ, नडराऊ। वाउ, कति पावरफुल वर्ड है, निरुत्साह नहो। यो नडराऊ भन्ने जुन चाहिँ वर्ड छ नि, बाइबलमा धेरैचोटि लेखिएको हामी पाउँछौँ। यसले के बुझ्छ भन्नुहोस् त? मानिसलाई डर लाग्छ भनिकन बुझ्छ। र आज म तपाईँहरूलाई एउटा शक्तिशाली कुरा चाहिँ के बोल्न चाहन्छु भने नि, तपाईँ जस्तो सुकै डरको पासोमा किन नफसेको होस्, तर परमेश्वरले तपाईँलाई त्यहाँबाट निकाल्दै हुनुहुन्छ र तपाईँलाई परमेश्वरले भन्नुहुन्छ कि नडरा, निरुत्साह नहो, किनकि म तिमीलाई कहिले पनि छोड्ने छुइनँ भनेर परमेश्वरले तपाईँलाई भन्नुहुन्छ। तर तपाईँले एउटा कुरा गर्न पर्ने हुन्छ, त्यो के हो भन्नुहोस् त? तपाईँले परमेश्वरलाई विश्वास गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हो विश्वास। र जब तपाईँले परमेश्वरलाई विश्वास गर्न थाल्नुहुन्छ नि, तपाईँबाट भरोसा परमेश्वरप्रति निस्कन थाल्छ। र जब तपाईँले परमेश्वरलाई भरोसा गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई त्यो जस्तो सुकै पासो किन नहोस्, परमेश्वरले तपाईँलाई निकाल्नुहुन्छ। किनभने परमेश्वरको वचन यशायाह 41:13 पदले के भन्छ? किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। आमेन। कति ठुलो परमेश्वरको वचन है। परमेश्वरलाई हामी धन्यवाद दिउँ न, परमेश्वरले हाम्रो निम्ति यति पावरफुल वचन राख्नुभएको छ कि नडरा, म तँलाई सहायता गर्छु भनिकन। के तपाईँ परमेश्वरको वचनलाई विश्वास गर्नुहुन्छ? के तपाईँ परमेश्वरमा भरोसा पर्नुहुन्छ? उहाँलाई विश्वास गर्नु नसक्नु भनेको चाहिँ नि उहाँमाथि भर पर्नु नसक्नु हो। र उहाँमाथि जब हामीले भरोसा गर्न सक्दैनौँ नि, तब चाहिँ हामीले परमेश्वरलाई मुख गरेको जस्तै हो कि तपाईँले सक्नुहुन्न केही मान्छेहरूलाई समाधान गर्न, म आफै सक्छु भन्नु जस्तै हो। तर जब तपाईँले परमेश्वरलाई विश्वास गरिकन आफ्नो सबै समस्याहरू सुम्पन्नुहुन्छ नि, परमेश्वर तपाईँसँग प्रसन्न हुनुहुनेछ। र परमेश्वरले तपाईँलाई जुनसुकै बन्धन किन नहोस्, परमेश्वरले तपाईँलाई त्यहाँबाट निकाल्नुहुनेछ। आमेन है। किनभने नि जुन योजना परमेश्वरले तपाईँको लागि राख्नु भएको छ नि, त्यो चाहिँ उहाँले पुरा गर्नुहुनेछ। किनभने उहाँले आफ्नो वचनलाई पुरा गर्नुहुन्छ। यर्मिया 29:11 पदले के भन्छ? किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। आमेन। वाउ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। परमेश्वरको महिमा होस्। अब निर्णय तपाईँको हातमा छ। विश्वास गरी परमेश्वरमा भरोसा परेर आफ्नो हरेक समस्या सुम्पने र उहाँलाई आफ्नो जीवनमा काम गर्न, या फेरि आफ्नो जीवनलाई जोखिममा पारिरहेर त्यस्ता डरको पासोमा फसिरहने। निर्णय तपाईँको हो।